के छ, तराईमा त एकदमै गर्मी भएको छ। अझै बुटवलतिरको त कुरै नगर्नु, एकदमै गर्मी छ। यस्तो घाम लागिरहेछ नि, कुकिङ भिडियो बनाउनु नै आज त धेला जस्तो पनि छैन, यस्तो हावा चलिरहेछ। त्यही भएर कुकिङ भिडियो पनि आज त खै कसरी बनाउनु जस्तो भइरहेको छ। अनि गाई चाहिँ हाम्रो घर खाना खान एकदम ढिलो हुनु भएर भाँडा हेर्नु कति धेरै भाँडा छ, भाँडा मोल्नु पनि छ। भाँडा मोलिसकेपछि अनि त्यसपछि आज चाहिँ हामीले चाहिँ के भन्छ अरे त्यो फुल जस्ती छौ जुन जस्ती छौ भन्नेमा चाहिँ भाइ म भान्जा भएर अनि त्यसपछि भिडियो बनाउने कुरो पनि छ। अनि त्यसपछि भिडियो बनाइसकेपछि चाहिँ अनि बल्ल हामीले खाजा बनाउने। आज चाहिँ खाजाको भिडियो चाहिँ आउँदैन, किनभने चाहिँ हावा एकदमै चलिरहेको छ। अनि मेरो घरमा चाहिँ लाइट एकदम सानो छ कि देखेको छैन क्या, हेर्नु न माथि दिएको छ नि, लाइट एकदमै सानो छ। अनि लाइटको उज्यालो चाहिँ अनि मेरो चाहिँ किचन पकाउने ठाउँ चाहिँ हो, अझ ग्यास पुस्न पनि भ्याएको छैन मैले। अनि यहाँ चाहिँ अँध्यारो हुन्छ, अब यहाँ केही पनि छैन नि त, अब पुरानो घर, अनि लाइटहरूको व्यवस्था छैन, अनि त्यो भएर चाहिँ अँध्यारो हुन्छ। अनि हावा चलेको भएर चाहिँ झ्यालहरू चाहिँ यस्तरी पनि आइसक्यो, झ्याल आफै आउँछ हावाले। अनि झ्याल अड्काउने ठाउँ पनि छैन, अनि हावाले ग्यास पनि बन्द गरिदिइरहेको हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ आजको भिडियो कसरी बनाउनु भइरहेछ, अनि भिडियो बनाउनु मिल्दैन, खाजा बनाउनु चाहिँ मिल्छ, किनभने अर्को लाइटले अनि बनाउनु त मिल्छ, तर भिडियो क्लिक गर्नलाई त उज्यालो चाहियो नि त अभियसली। अनि त्यो भएर चाहिँ नहोला जस्तो छ। अनि अब चाहिँ म भाँडा मोल्छु। अनि भाँडा मोलिसकेपछि चाहिँ अनि यो के के गर्छु मैले हजुरहरूलाई थोरै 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 क्लिप चाहिँ देखाइरहन्छु। अनि डान्स चाहिँ म खत्रै गर्छु अहिले, त्यही भएर चाहिँ यो भिडियो चाहिँ मिस नगर्नु होला, किनभने खत्रै बवालै डान्स हुनेवाला छ के फुल जस्ती छौ जुन जस्ती छौमा, त्यही भएर हेर्दै गर्नु होला है त। गाइस अब चाहिँ भाँडा मोल्न लाग्यो, मैले ग्यास चाहिँ पुसेर सकेँ, अब भाँडा मोल्ने। अनि त्यसपछि चाहिँ अरू भिडियोहरू पनि बन्छ, हेर्दै गर्नु होला। फाइनली गाइस भाँडा मोलेर चाहिँ सकिसकेको छ। अब चाहिँ म रेडी हुन जान्छु। यो झ्यालले पनि साह्रै दुःख दिइरहेको छ। अब हेर्नु कस्तो भाँडा मोल्दाखेरि पनि अघि तपाईँहरूले देख्नुभएको थियो, एकदम बालुइरहेको थियो। हावा चाहिँ एकदमै बेसरी चलिरहेको छ। अनि झ्याल आएर जस्तो पनि मेरो मोबाइलै सबै नाश पारिदिन्छ। आइसक्यो। यस्तो झ्याल छ। त्यो भएर चाहिँ म रेडी हुन्छु। मेरो मोबाइल पनि हल्लिरहेको छ, यो हावा एकदमै धेरै आइरहेको छ यतातिर चाहिँ। अब चाहिँ म रेडी हुन जान्छु। गाइस अब चाहिँ म रेडी भइसकेँ। अब भाइहरूले चाहिँ यहाँ फिल्म हेर्दैछन्, अनि अब म तिनीहरूलाई भिडियो बनाइदिनु भन्छु टिकटक।
अगर एक स्कूल टीचर जीत गया तो सिर्फ बड़ी बड़ी बातें होंगी और लंबे लंबे होमवर्क मिलेंगे, लेकिन अगर आपने इस दुकानदार को जिता दिया तो आपके नन्हे मुन्ने बच्चे मेरे काम से खुश होकर मामा बोल के पप्पी देंगे।
अनि यहाँ पनि म खान्छु कस्तो भयो भनेर। अनि यहाँ चाहिँ कोही पढन्दास छन्, कोही सुतन्दास छन्, कोही फिल्म हेरन्दास छन्, कोही यासी दिएका छन्, कोही इलेभेनको इक्जाम दिएका छन्।
तो दोस्तों भूलना नहीं है, मेरा नाम है फुलेश्वर राव और चुनाव चिन्ह छोटा नन्हा हाथी।
अब भिडियो गराइदिने चाहिँ सेतो टी सर्ट लाउनु भएको हुनुहुँदो रहेछ,
बजाओ मेरे साथी।
उहाँ हुनुहुन्छ। उहाँ एकदम सुन्दर ह्यान्डसम हुनुहुन्छ। आउनुहोस् हेर्न चाहनुहुन्छ भने जनताहरू। उता भान्जाश्री हुनुहुन्छ, एकदम दुब्लो पातलो, मामा घर आउनुभयो, मोटाएर एकदम गुम्ब बनाएर पठाउनु ठुलो इच्छा छ। ओहो प्रशान्त, तिमी त अर्कै देखियौ त यहाँ त, तिम्रो सुन्दरता कहाँ गयो?
अँध्यारो देखायो।
प्रशान्तको सुन्दरता अहिले गायब भए पनि उहाँ चाहिँ वास्तवमै सुन्दर हो। अनि यतातिर चाहिँ उहाँ खै के कता के बज्यो, के बज्यो?
अब सुन्दर देखियो होला।
यहाँ बजेको रहेछ। यहाँ चाहिँ एकदम फिल्म हेर्न चाहनुहुन्छ भने हजुरहरू हेर्न सक्नुहुन्छ। फिल्म चलिरहेछ। अब आऊ भाइ टिकटक बनाइदिनु। ल गाइज, अब चाहिँ म टिकटक हाल्नेछु। अहिले चाहिँ यहाँ केटाकेटीलाई यसो जिस्काएको। अनि अब चाहिँ म चाहिँ यहाँ अब म बोक्सी म देवी भन्ने छु। बोक्सी भन्दा यिनीहरू हाँसे खाने यहाँ, तर म देवी नै हो वास्तवमा भन्दा त। बोक्सी भन्ने चाहिँ हुँदैन।
बोक्सी भन्ने चाहिँ दिदीलाई भनेर बनेको लाइन हो गाइस। यस्तै हो, अब मुखमा भन्न त मन थिएन अब।
ल गाइस, ल अब हामी भिडियो बनाएर भिडियो देखाउनेछौँ हजुरहरूलाई, एकदम राम्रो भिडियो। नाच्न मलाई नाच्न कतिको आउँछ पर्छ तिमीलाई थाहा होइन? कतिको आउँछ?
धेरै आउँछ, यति धेरै।
धेरै आउँछ। ल यति धेरै नाच हेर्नको लागि चाहिँ तपाईँले भिडियो वाच गर्दै गर्नुहोस्, कन्टिन्यू गर्दै गर्नुहोस्, अनि बिचमा नछोड्नुहोस्। हेर्नु, यस्तो राम्रो भिडियो हेर्न कहाँ पाइन्छ भन्नु त। यस्तो मैले यहाँ सासु आमाको साडी लगाएको छु, साडी रातो साडी नभेटेर सासु आमाको साडी लगाएको छु। सादा पोते रहन्छ अनि यो पोते लगाएको छु, केही हुँदैन, नाच्ने त हो नि होइन, त्यही भएर केही हुँदैन, don't mind. अनि मोटाइ छु गाइज, अलि ब्लाउज पनि टाइट टाइट जस्तो भयो, अब के गर्नु, तै पनि ठिकै छ। ल ल है, हामी माथि हिँड्यौँ छतमा।
जुन जस्तै रे फुल जस्तै रे कञ्चन खोला झरनाको मूल जस्तै रे के रे जुन जस्तै रे फुल जस्तै रे ए कञ्चन खोला झरनाको मूल जस्तै रे। म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले यो सुन्दरताको गाथाले म बाँधिएकी हो या सजिएकी हो, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, ए बुझिन मैले बुझाइदेऊ कसैले।
ओके गाइज, अब चाहिँ अब काम पनि सकियो अनि नाच्न पनि नाचियो। अब चाहिँ खाजा बनाउनु छ मलाई। आज चाहिँ अब त्यहाँ गएर क्लिक गरेर पनि अँधेरो आउँछ, अब झ्यालहरू बन्द गर्नु पऱ्यो। अनि हावा चलिरहेको छ, त्यही भएर त्यहाँ क्लिक गर्नु मिल्दैन। अब चाहिँ खाजा बनाउनु पर्छ, खानुपर्छ। अनि नाच त हेर्नुभयो हजुरहरूले, वास्तवमा चाहिँ मलाई नाच्न आउँदैन, ट्राई गर्ने रमाइलो गर्ने हो। अब हुन त जानेकोले भन्दा नि नजानेकोले बढी रमाइलो गर्छ अरे कि, डान्स गर्दा चाहिँ इन्जोय गर्छ अरे। हो त्यस्तैमा पर्ने मान्छे हो म चाहिँ। नाच्न चाहिँ आउँदैन, तर मलाई त्यसमा भिडियो बनाउनु चाहिँ एकदम मन थियो, बनाउनु पनि बनाएँ। कतिचोटि क्लिक हान्दै गरियो, मलाई चाहिँ बढी हाँसो लाग्यो। अनि म हाँसेको देखेर चाहिँ भान्जा र भाइ पनि हाँस्दा हाँस्दै ठिकै भयो। हावा चलेर हिँड्नु केही आवाज आएको छैन होला सायद मलाई, म बोलिरहेको पनि एकदमै धेरै हावा चलेको छ। म यहाँ सिँढीमा आएर बसेको छु है, अनि यहाँ पनि एकदम धेरै हावाको आवाज आइरहेको छ कि, अनि त्यस्तो हावा चलिरहेको छ बाहिर चाहिँ एकदम तातो हावा चलिरहेको छ।